सञ्जीवनी मैले लाएको हो।
ल। हजुर।
यो औषधि एकदमै प्रभावकारी छ।
हजुर।
यहाँ मैले तलतिर समाजमा गाउँघरमा दिदीबहिनी आमा बुवाहरूलाई मैले भन्नुभन्दा पनि मैले आफूले यो दबाई युजमा गरेँ।
हजुर।
परिवारमा हातखुट्टा पोल्ने समस्या थियो होइन, परिवारको त्यो पटक पटक मैले अनुरोध गर्दाखेरि मानिएन।
पोल्ने समस्या। हजुर। हजुर हजुर। हजुर।
अहिले मानेर त्यो औषधिले प्रयोग गरिरहेछ।
हजुर।
हामी दिनभरि श्रम गर्छौँ, थाक्छौँ होइन।
हजुर।
त्यो औषधि नियमित लाउनाले शरीरको दुखाइहरू कम गर्ने, हातखुट्टा कहीँ काटो त्यो तुरन्त काटेको ठाउँमा लाउनाले ब्लड रोकिने होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
यस्ता विभिन्न कामहरू यसले राम्रो काम गर्दछ।
हजुर।
यस्तै टाउको दुखो चक्कर लाग्यो, टाउकोमा पनि दल्नाले र नाकबाट तान्नाले त्यो कुराले पनि शरीरमा फाइदा होइन, यो प्रभावकारी छ।
हजुर। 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 हजुर।
आयुर्वेदिक उपचार
सञ्जीवनी जे होस् धेरै राम्रो छ, प्रभावकारी छ।
सञ्जीवनी तेल एकदमै राम्रो छ।
हजुर।
यसले टोल गाउँ समाज होइन, किन पचासौँ हजार रुपियाँ खर्च गर्दा पनि पैसोले काम कहिले कहिले गर्दैन होइन।
हजुर। हजुर। हजुर हजुर हजुर।
यो मेरो भनाइ यति नै।
हजुर। हजुरको शुभ नाम चाहिँ भनिदिनु पर्यो, ठेगानासहित भनिदिनुहोस् हजुरको शुभ नाम।
मेरो शुभ नाम रुद्र शिवाकोटी, दमक नगरपालिका, वार्ड नाम पहिलाको पुरानो वार्ड नाम 16, अहिलेको वार्ड नाम 4, दमक 16, शान्ति टोल।
हजुर। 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 शान्ति टोल।
शान्ति टोल।
ल, हजुरलाई धेरै धेरै धन्यवाद छ। सञ्जीवनी अरूलाई पनि प्रयोग गरिदिनु भनिदिनुहोस्, तपाईँले पनि अझै गर्नुहोस्, धेरै राम्रो छ हाम्रो दबाई।
हजुर हजुर हजुर
धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद मेरो पनि।
ल ल सर, धन्यवाद।
ल ल।
ल।